आवश्यकता रहेको थियो। त्यो आवश्यकतालाई आजको मितिदेखि बर्घाट नगरको सहयोगमा, बर्घाट खानेपानीको सहकार्यमा पुरा गर्न गइरहेका छौँ। यसका लागि हामीले बर्घाट नगरपालिकालाई विशेष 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 धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीले यो पानी परीक्षण हामीलाई किन चाहियो त भन्ने कुरा यहाँनिर म अवगत गराउन चाहन्छु। किनभने नेपालमा 90% पानीको सञ्चालन, 90% पानी सञ्चालन भए पनि सुरक्षित पानी अहिलेसम्म सबैको पहुँचमा पुग्न सकेको छैन। त्यसकारण हरेक घरमा हरेक जनताको सुरक्षित पानी पिउने अधिकारलाई पुरा गर्नको निम्ति यो पानी परीक्षण प्रयोगशालाको आवश्यकता रहेको छ। किनभने हामीले पानीमा के छ भन्ने कुरा हामीले नाङ्गो आँखाले देख्न सक्दैनौँ, त्यसमा के छ भन्ने कुरा यो प्रयोगशालाले नै देख्ने हुँदा हामीले यस नगरभित्रका सम्पूर्ण खानेपानी आयोजनाहरूलाई महिनामा एकचोटि पानी परीक्षण हामीले छुट गरेर विगत वर्षदेखि नै हामीले यो संस्थाले छुट गरेका थियौँ। तर विडम्बना हालसम्म यहाँ जम्मा 12वटा मात्रै स्याम्पल बाहिरबाट आएको छ। किन हजुरहरूले यसमा चाहिँ लापरवाही गरिराख्नु भएको छ? अब आउँदो दिनहरूमा नगरले यो प्रयोगशाला सञ्चालन गरिसकेपछि यहाँहरूले यसमा चाहिँ चनाखो भएर हामीलाई साथ दिनुहुनेछ भन्ने म आशा एवं विश्वास लिएको छु।
कमसेकम पहिले आएर बस्नुपर्छ यार, यहाँ के होला यो कसले दिने हो यार?
सामान्यतः यो हाम्रो चाहिँ अब यो हाम्रो इक्वली हेर्छौँ हामीले यसबाट होइन, यो चाहिँ हाम्रो पानीको मात्रामा इक्वली हुनु हुँदैन, इक्वली जिरो रहनुपर्छ। यसलाई चाहिँ हामीले यसमा राखेको पानी राख्छौँ, 18 घन्टापछि हेर्ने हो यसमा चाहिँ। अनि
ल
छिटो।
गर्नुभयो होइन। अब यसमा चाहिँ अब हामीले यो नगर स्तरीय गराइसकेपछि करिब हामीले 8 देखि 9वटा प्यारामिटर हामीले चेक गर्छौँ। अब लगभग पहिला चाहिँ हामी 6वटा जति चेक गर्थ्यौँ भने अब 3टा चाहिँ थप गरेर चाहिँ 9वटा चाहिँ गर्छौँ। तर हामी अब चाहिँ करिब करिब अब नगर स्तरीय बनिसकेपछि करिब 12 या 13वटा चाहिँ प्यारामिटर चेक गर्ने यो नर्म्स अनुसार है।
बाह्रवटा हामीले गर्नै पर्छ।
संस्था हुनुहुन्छ, जवाफदेहिता भनेको संस्थाहरू हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू पनि निगरानी गर्नुभयो।
बर्दघाट नगरपालिका अब हामीले बर्दघाट नगरभित्रका आम जनसमुदायले सुरक्षित र चलिरहनेछ भन्ने अपेक्षा राख्दछौँ।
परीक्षण प्रयोगशालाको आज समुद्घाटन भएको छ। त्यसको लागि म यस बर्दिबास नगर खानेपानी तथा सरसफाइ लाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले जुन एउटा कार्यक्रम लिएर हाम्रो नगरभित्रका जुन खानेपानीहरू छन् ती खानेपानीहरूलाई को गुणस्तर मापन गर्नको लागि अथवा परीक्षण गर्नको लागि जुन एउटा प्रयोगशालाको स्थापना गर्नुभयो, उहाँको यस कार्यलाई धेरै सराहनीय छ। र उहाँहरूले हाम्रो जुन नगरभित्रका खानेपानीहरू छन् उहाँहरूले पानी परीक्षणको ल्याएको परीक्षणलाई सहज ढङ्गले परीक्षण गरिदिनुहुन्छ र त्यसको साथसाथै जुन आम उपभोक्ताहरू छ जसले आफूले पिइरहेको पानीलाई परीक्षण गर्न यदि ऊ परीक्षण गर्न चाहन्छ भने उहाँहरूलाई पनि परीक्षण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र खास गरेर हेर्ने हो भने यो हाम्रो जुन पाइपलाइनको जुन विस्तार छ यो अलि अव्यवस्थित छ। कतिपय ठाउँमा हेर्ने हो भने हाम्रो के छ त भन्दाखेरि जुन नालीहरू छन् ती नालीहरूबाट हामीले पाइपहरूको विस्तार गरेका छौँ। यो बर्खायामको समयमा कुनै पनि बेला बाढी विपदको समयमा जहाँ कि हाम्रा जुन जमिनमुनिका पाइपहरू छन् ती पाइपहरूमा कुनै न कुनै तरिकाले त्यहाँ केही टुटफुट हुन सक्ने अवस्था हुन्छ, जसले गर्दाखेरि हाम्रो पानीलाई दूषित बनाएको पनि हुनसक्छ।
कसरी शुद्धिकरण गर्नुपर्छ भन्ने कुरा हामी बर्दघाट खानेपानीबाटै नवलपरासीभरि सिकेका थियौँ भने अहिले पानीलाई अझ शुद्धिकरण मात्रै हुँदैन, भौतिक रूपमा शुद्धिकरण गरेर हुँदैन, रासायनिक र जैविक रूपमा पनि हामी शुद्धिकरण गर्नुपर्छ भनेर एउटा बर्दघाट खानेपानीले केही समय अगाडिबाटै बर्दघाट नगरपालिकाभरि रहेका खानेपानी संस्थाहरूलाई उहाँहरूले आफ्नो परीक्षण गर्दा गर्दै पनि एउटा सहयोगको रूपमा एक वर्ष अगाडिबाटै उहाँहरूले सुरु गर्नुभएको थियो। अहिले यसलाई पूर्णता दिँदै बर्दघाट नगरपालिकाले पनि नगरस्तरीय खानेपानी परीक्षण प्रयोगशाला जुन बर्दघाट खानेपानी र बर्दघाट नगरपालिकाको सहकार्यमा आज यो उद्घाटन हुँदैछ, अत्यन्त यो खुसीको कुरा छ। बर्दघाट नगरपालिकालाई महासङ्घको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आगामी दिनमा पनि यो जनसरकारको विषयमा बर्दघाट नगरपालिका सदैव लागिरहनेछ र बर्दघाट खानेपानीले पनि यो खानेपानीको क्षेत्र एउटा अब्बल संस्थाको रूपमा जुन चिनिएको छ र यहाँका खानेपानी संस्थाहरूलाई जसरी सहयोग गर्दै आएको छ, आगामी दिनमा पनि यो सहयोगको अपेक्षा गर्दछ। र मैले विशेष अनुरोध गर्दछु यो खानेपानी अभियानमा लागेका खानेपानी संस्थाहरूको अध्यक्षज्यू, धेरै संस्थाहरूको अध्यक्ष यहीँ हुनुहुन्छ। लगभग बर्दघाट नगरभित्रमा 9वटा खानेपानी संस्थाहरूले आफ्नो पानी वितरण गरिसक्नु भएको छ र परीक्षणको अवस्थामा बर्दघाट खानेपानीले एक वर्ष अगाडिबाट यहाँहरूलाई आह्वान गरेर कमसेकम पानी महिनाको एकचोटि भए पनि तपाईँहरूको पानी परीक्षण गर्न आउनुहोस् भनेर आह्वान गर्दा पनि आज सम्भवतः उपाध्यक्षज्यूले भन्नुहुन्छ 20वटा मात्रै परीक्षण भएको छ। हामीले पानी घर घरमा पाइप पुर्याएर मात्रै त्यो हाम्रो दायित्व कम हुन्छ जस्तो लाग्छ मलाई। अब अध्यक्षज्यूहरूले यसलाई मनन गरेर कमसेकम महिनाको एक दुईचोटि पनि यो पानी परीक्षणमा यहाँहरू सहभागी भएर यो शुद्धिकरणको अभियानलाई सफल पार्नुहुनेछ भन्ने म अपेक्षा गर्दछु। सम्भवतः हाम्रो वडा नम्बर 3 मा रहेको 180-90 धारा होला अहिले उहाँहरूलाई व्यवस्थापकीय पक्षमा एकदम कमजोर भएको अवस्था छ। उहाँहरूले पाइप वितरण गर्न सक्नु भएको छैन, पाइपलाइन वितरण गर्नु सक्नु भएको छैन। त्यस्तो स्थानमा नगरले केही प्राथमिकता साथ त्यस्ता योजनाहरूलाई सहयोग गरोस्। आगामी दिनमा सम्पूर्ण बर्दघाट नगरवासी उपभोक्ताहरूले यो खानेपानीको पहुँचमा पुर्याउन सकियोस् भन्ने अपेक्षा गर्दै।
यो हामीले खानेपानीको आयोजना सञ्चालन गरेर पानी त पिइरहने, स्वच्छ पानी भनिरहने, आयोजना सुरु हुनुभन्दा अगाडि मिनरल वाटर खाँदैछौँ है हामीले भनेर प्रचार गरेको पनि मैले स्मरण गर्छु। तर हामीले कस्तो पानी पिएका छौँ त, त्यसको स्ट्यान्डर्ड के छ, गुणस्तरीयता के छ, कतिवटा प्यारामिटरहरू छ, कुन प्यारामिटर हाम्रो पानीमा ठिक छैन या ठिक छ भन्ने कुरा हामीले पानीको परीक्षण नगरेसम्म त्यो कुरा थाहा पाउँदैनौँ। र हामीलाई नजिकै पाइप पर्ने ठाउँमा पानी परीक्षण गर्ने व्यवस्था छैन। यो संस्थाले बर्दघाट खानेपानीले मात्रै आफूलाई र गत वर्षदेखि अरू संस्थालाई पनि ल है तपाईँहरूलाई पनि आवश्यक पऱ्यो भने आउनुहोला भनेर अतिथिको रूपमा बोलाएको कुरा जानकारी पाइयो। त्यो अति राम्रो सुरुवात गर्नुभएको थियो र त्यसैलाई नै आवश्यक ठानेर नगरपालिकाले पनि यसमा सहकार्य गरेर बजेटको व्यवस्था गरेर आज जुन समुद्घाटन भएको छ नगरपालिका र यो संस्थालाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। यसरी क्रमशः खानेपानीको क्षेत्रमा आयोजना आवश्यक भएको ठाउँमा आयोजनाको व्यवस्थापन गर्ने, आयोजना सञ्चालन भइरहेको र विभिन्न कुराहरूको कमी रहेको ठाउँमा त्यहाँ के के कमी छ भनेर अध्ययन गरेर कमी पुरा गर्ने। जस्तै यो गएको केही दिनमा हावाहुरीले बिजुली डिस्टर्ब हुँदाखेरि रात रात दौडेर एक दुईवटा संस्थाले जेनेरेटरको व्यवस्था गरेको हामीले सुन्नमा पाइयो। त्यस्तै कतिवटा संस्थामा त्यो जेनेरेटर नभई नहुने अवस्था छ, कतिसँग आफ्नो स्वपुँजी छ, कतिसँग छैन, त्यो पनि हेर्ने नगरपालिका हाम्रो स्थानीय सरकारले हो नि त। पैसा भएकोले त किनौला, ल है तपाईँहरू व्यवस्था गर्नुहोस् भनौला, हुँदै नभएकोले के गर्ने, के पानी नै नपिउने हो, त्यो व्यवस्था पनि नगरपालिकाले हेरिदियोस् भन्ने लाग्छ। र अर्को यसै संस्थाको साधारण सभामा आउँदा एक घर एक धाराको अभियान यो संस्थाबाट सुरुवात भएको थियो। त्यसमा पनि नगरपालिकाले साङ्केतिक सहयोग गरेर त्यो अभियानलाई पुरा गरेको थियो। त्यो अभियान यो नगरपालिकाको 16वटा वडामध्ये एउटा वडाले मात्रै पुरा गरोस् भन्ने होइन है। यो कार्यक्रम यो 4 नम्बर वडाबाट थालनी भएर नगरभरि व्यवस्थापन होस् भन्ने चाहिँ कामना गर्न चाहन्छु र त्यो माग पनि गर्न चाहन्छु। किनभने जानेर नजानेर या सुविधा भएर नभएर धेरैले यो खानेपानीको व्यवस्थित पानी नपिएर आफ्नै चापाकलको पानी पिउने, विभिन्न स्रोतको पानी पिउने पनि प्रचलन भएको छ भने कहीँ व्यवस्थापन नभएका कारणले पनि त्यो पानी पिउन बाध्य छन्।
त्यस्तोहरूको अध्ययन गरेर डाटा निकालेर के कति कारणले 16वटै वडाहरूमा कति घरमा यस्तो पानी पुग्न सकेको छैन, त्यो किन भन्ने कुराको नगरपालिकाले अध्ययन गरोस् र त्यसको व्यवस्था गरोस् भन्ने चाहिँ कामना गर्न चाहन्छु।
चारमा पनि यो क्यापिटल हो भनेर यस्तै कार्यक्रम र विकासमा पनि निकासमा पनि अन्य ठाउँमा हरेक कार्यक्रममा क्यापिटलमा एउटा सन्देश दिँदै गर्दाखेरि सम्पूर्ण यस नगरपालिकाभित्र रहनुहुनेलाई पनि र बस्नुहुनेलाई पनि सन्देश जाने र आज यो बर्दघाट वार्ड नम्बर 4लाई नभइकन नगरपालिकाभरि अथवा जिल्लामा पनि यसको सन्देशकै सबैले यहाँबाट खानेपानीको परीक्षण गरी स्वास्थ्यप्रति नगरपालिका वार्ड नम्बर 4मा अवस्थित खानेपानी स्वास्थ्य संस्थाले जुन एउटा यो कार्यक्रम गरेर यो प्रत्यक्ष स्वास्थ्यमा जोडिएर जनताको र तपाईँ हाम्रो स्वास्थ्यप्रति यहाँहरूले जुन चासो दिएर नगरपालिकाले पनि यहाँ यस संस्थालाई सहयोग गरेर अनि यो सबैको स्वास्थ्यप्रति ध्यान पुर्याउन गएको हो र यहाँहरूले पनि आज यो कार्यक्रम गर्दै गर्दा हामी सबै अथवा म लगायतलाई निमन्त्रणा गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै हामीले खानेपानीको यस संस्थामा धेरैचोटि बोलेका छौँ। यस्ता कार्यक्रम अझै स्वास्थ्यको प्रत्यक्ष स्वास्थ्यमा लाभ हुने यी कार्यक्रम हुन्। यस कारणले फेरि पनि अरू अरू कार्यक्रम पनि यस्तै अरू ल्याएर खानेपानीले आफ्नो नाम र काम अघि बढाउनेछ भन्ने यहाँ यस खानेपानी संस्थालाई शुभकामना दिँदै।
आज यो ल्याबको लागि चाहिने केही सबै उपकरणहरू र हल व्यवस्थापनको लागि नगरपालिका र बर्दघाट खानेपानीको जुन सहकार्यमा आज एउटा उपलब्धिमूलक कार्यक्रम भएको छ, त्यसको लागि म संस्थाका अध्यक्ष लगायत सबै परिवारलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र धेरै कुरा आइसकेको छ। मानव जीवनमा सबभन्दा पहिला त पानीको उपभोग र त्यसमा पनि हामी शुद्धता, खानेपानी मात्रै भनेर भएन, खानेपानीको सुरक्षा र शुद्धता कायम राख्नको लागि ल्याब परीक्षण अत्यन्तै महत्त्वपूर्ण र यहाँहरूले विगत केही वर्षदेखि थाल्नुभयो र सीमित आफ्नो संस्थामा र छिमेकी संस्थाहरूलाई पनि आएर ल्याब टेस्ट गरेर परीक्षण गरेर खाना हुन अनुरोध पनि गर्नुभयो। धेरै आएको देखिएन, त्यस कारणले आज अत्यन्तै महत्त्वपूर्ण दिन। म सबै यहाँ आउनुभएको छ, धेरै जस्तो उपभोक्ता साथीहरू यहाँ आउनुभएको छ, केही छुट्नु भएको होला। म उहाँहरूलाई पनि के सन्देश दिन चाहन्छु भने अब अनिवार्य रूपमा अब हामीले मुहानदेखि उपभोक्ताको मुखसम्म कस्तो पानी पठाएका छौँ त्यसको जिम्मेवारी संस्थागत रूपमा संस्थाका कार्य समितिका साथीहरू र कर्मचारी मित्रहरू सबैले जिम्मेवारी लिएर अब अनिवार्य रूपमा नै प्रत्येक संस्थाले र यो परीक्षण गरेको यो जानकारी हाम्रो नगरको फोकल पर्सन कृष्णहरिजी कहाँ पुग्ने गरेर यहाँहरूले पठाइदिनु होला। कुन कुन संस्थाले खानेपानी चाहिँ परीक्षण गर्यो यो महिनामा कम्तीमा पनि महिनामा एकचोटि, सके 15 दिनमा, हप्ता दिनमा, कहिले पूर्वपट्टिको कहिले पश्चिमको सबै उपभोक्ताहरूको ल्याब टेस्ट गराएर मात्रै खुवाउन हुन म अनुरोध गर्न चाहन्छु। र सबै खानेपानीलाई केही साथीहरूले सुझाव सल्लाह दिनुभएको छ। हामी खानेपानीलाई सबै संस्थागत रूपमा सबैलाई केही सहयोग गरिराखेकै छौँ। हाम्रो अभियान पनि छ, नगर प्रमुख 12 अभियान मध्ये महत्त्वपूर्ण अभियान एक घर एक धारा पुर्याउने कुरा जुन रूपमा हामीले गत वर्षदेखि अभियानको रूपमा सञ्चालन गरेका छौँ। र विशेष धन्यवाद दिन चाहन्छु बर्दघाट खानेपानीले सुरुवातमै त्यो सफलता हासिल गर्नुभएको छ। र अहिले हामी अरू वार्डमा पनि यसलाई बिस्तारै क्रमशः लैराखेका छौँ, बजेटहरू विनियोजन गरेका छौँ। अब केही महिनामा यही असार मसान्तसम्मै नै वार्ड नम्बर 9मा घोषणा गर्न तयारी थियो। प्राविधिक कारणले सबै जोड्न सक्नु भएन र केही यो मलाई लाग्छ साउन र भदौभित्र त्यहाँ जोडिसक्नुहुनेछ। हाम्रो अध्यक्षजी यहीँ हुनुहुन्छ। 46 धारा बाँकी थियो, अस्ति 17 धारा जोडेको कुरा आएको छ। अरू धारा अब यो साउन भदौमा जडान गरेर त्यो वार्ड नम्बर 9 पनि घोषणा हुँदैछ। क्रमशः हामी अरू वार्डमा पनि 7ले पनि त्यो खालको पहल गरेर केही निवेदनका दस्तावेजहरू ल्याउनु भएको छ, 5ले पनि ल्याउनु भएको छ, 6ले पनि ल्याउनु भएको छ। त्यस कारणले क्रमशः हामी जाँदैछौँ। त्यसको बजेटको व्यवस्थापन नगरपालिका र त्यो सम्बन्धित संस्थाको सहकार्यमा हामीले अगाडि बढाइराखेका छौँ। यसलाई एउटा अभियानकै रूपमा अब पक्कै पनि यहाँहरू सबै खानेपानी संस्थाका सञ्चालक समितिका साथीहरू गम्भीर रूपमा लगाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद सहित।
पालिकामा रहेका विभिन्न खानेपानी आयोजनाहरूको पानी परीक्षण निःशुल्क गरिदिने भनेर भन्यौँ। र हामीलाई के भयो भने हामीले चाहिँ पत्रचार गऱ्यौँ, फोन गऱ्यौँ, सम्बन्ध बढायौँ, गऱ्यौँ। त्यो सम्झौता 4 लाख को चाहिँ सम्झौता थियो। एक मेयर साहबले छुटाउनु भयो त्यो कुरा। यो कार्यक्रममा मैले नै सुरुमा यसको कार्यक्रमको ब्रिफिङ गर्ने थियो, सबैलाई समय अभाव पनि भयो। कार्यक्रममा हामीले भनेभन्दा थोरै सेड्युल पनि ढिला भएको हुनाले हामीले त्यो छोड्यौँ। यद्यपि यहाँहरूलाई यो कुरो जानकारी चाहिँ हुनैपर्छ। नगरपालिका बर्दघाट नगरपालिकाले हामीलाई चाहिँ बर्दघाट खानेपानी संस्थालाई अब ट्याक्स सहित त्यसको टिडिएस ट्याक्स सहित चाहिँ हामीले 4 लाख चाहिँ हामीलाई उहाँहरूले दिनुभएको। त्यो काम चाहिँ हाम्रो चाहिँ संस्था उपभोक्ता समिति र हाम्रो संस्थामा निर्माण उपसमिति भन्ने हाम्रो समिति छ, त्यो समिति मार्फत हामीले काम गरायौँ र त्यो 4 लाखलाई हामीले भरपुर चाहिँ सदुपयोग गऱ्यौँ। 4 लाख चाहिँ दिएर त्यो ल्याबको चाहिँ स्तरोन्नति मात्रै थिएन, हाम्रो अलिअलि टाइलिङको कामहरू, यो अहिले हामी बसेको हलको टाइलका कामहरू लगायत हाम्रो त्यो चाहिँ के अरे प्रशासनिक भवन यता प्राविधिक भवनको हामीले 70 हाम्रो लगभग 1.20 जति हाम्रो संस्थाको चाहिँ खर्च भएको छ। त्यसमा इस्टिमेट अनुसार चाहिँ 13% चाहिँ हामीले बिहोर्ने भन्ने थियो र करिब त्यसमा थप चाहिँ 17% चाहिँ रकम हामीले चाहिँ थप गरेर यही बेलामा अब नगरपालिकाको सहयोग भएको बेलामा हाम्रो पनि सबै यसो सरसफाइ पनि गर्नुपर्ने थियो, कार्यालय भवनहरू टाइलिङ गर्नुपर्ने थियो, पर्दाहरू पनि फेर्नुपर्ने थियो। यही मौकालाई हामीले भरपुर सदुपयोग गरेर सबै हामीले सम्पन्न गरेका छौँ। ल नगरपालिकासँग चाहिँ सञ्चालन सम्झौता नै भएको छ। अघि हामीले सामग्री हस्तान्तरण पनि गरिसक्यौँ। अब हाम्रो बर्दघाट खानेपानीको काम चाहिँ 12वटै खानेपानी नगरभित्रका रहेका 12वटै खानेपानी संस्थाहरूलाई यो वार्ड नम्बर 4 को बर्दघाट खानेपानीको जस्तै शुद्ध र गुणस्तरीय पानी चाहिँ उपभोक्तालाई पिलाउने उद्देश्य रहेको छ। यहाँहरू सबै अध्यक्षज्यूहरू आउनुभएको छ, पदाधिकारीज्यूहरू आउनुभएको छ र यसको काम चाहिँ म्यानेजमेन्ट गर्ने काम चाहिँ व्यवस्थापकज्यूहरू पनि आउनुभएको छ। यो काम चाहिँ समितिले चाहिँ नीति निर्माण गर्दाखेरि कार्यालयको पनि धेरै दायित्व भएको हुनाले कार्यालयबाट आउनुभएका साथीहरूले यसलाई अब यो नगरपालिकाभरिका सबै उपभोक्ताज्यूहरूलाई खानेपानी कसरी शुद्ध चाहिँ खुवाउन सकिन्छ, कसरी गुणस्तरीय पानी खुवाउन सकिन्छ भनेर यहाँहरू जागरुक हुनुहुनेछ भन्ने पनि चाहिँ हामीले आशा राखेका छौँ। र यो अहिले हालसालै के अरे बर्दघाट नगरपालिका र हाम्रो विद्युत प्राधिकरणको 50-50 सहयोगमा हाम्रो एउटा रिजर्भायर जङ्गलमा चाहिँ रिजर्भायर ट्याङ्की छ यहाँभन्दा करिब 1 किलोमिटर माथि, त्यो पनि बर्दघाट नगरपालिकाबाट करिब 2,68,000 जति लाग्छ, मलाई अङ्क ठ्याक्कै थाहा भएन। 2,68,000 चाहिँ बर्दघाट नगरपालिका र चाहिँ विद्युत प्राधिकरणले 2,68,000 चाहिँ 50-50को काम चाहिँ कार्यान्वयनको चरणमा छ। 9वटा पोल र बिजुलीहरू हामीले चाहिँ सम्पन्न गरिसकेका छौँ। अब 9वटा पोल र बिजुली चाहिँ त्यहाँ गाडेर र हाम्रो रिजर्भायर ट्याङ्कीमा पनि विद्युतीकरण बिजुली पुर्याउन सकियो भने अब हामीले त्यहाँ पनि पानीलाई चाहिँ शुद्ध गरेर चाहिँ क्लोरिनेसन गरेर चाहिँ उपभोक्ताज्यूहरूको घर घरमा चाहिँ पुर्याउने पनि छौँ। अब सायद उहाँहरू हाम्रो विद्युत प्राधिकरणसँग चाहिँ पनि कुराकानी भएको छ, नगरको काम उहाँहरूले सिद्धाइसक्नुभयो र उहाँहरूको आफ्नो पाटो चाहिँ आधा काम चाहिँ हामीले साउन महिनाभित्र सिद्धाउँछौँ भन्नुभएको छ र त्यो पनि हामीसँग जोडियो भने अझ हामी उपभोक्तालाई शुद्ध र गुणस्तरीय पानी चाहिँ उपभोग गराउन सक्नेछौँ भन्ने छ। र यो के अरे हामीले अहिलेसम्म बर्दघाट खानेपानीले 7वटा चाहिँ हामीले टेस्ट गरेका छौँ र हामीले अब नगर स्तरीय ल्याब भएपछि हामीले यसलाई बढाएर 12वटा चाहिँ पुर्याउनु पर्ने हुन्छ। अघि मेयर साहबले पनि भन्नुभयो, हरेक शुक्रबार भन्नुभएको छ। हाम्रो सम्झौता अनुसार हप्तामा एक दिन भन्ने छ र हाम्रो वासको फोकल युनिट पर्सन र हाम्रो नगर प्रमुखको कुरा अनुसार यसलाई बढाएर हामी कहाँ चाहिँ भिडभाड हुन लाग्यो, हामी कहाँ स्याम्पलिङहरू धेरै आउन थाले, सबैले उत्कृष्ट के अरे मोटिभ हुनुभयो, पानी जाँच गर्नुपर्छ भन्ने कुरा सबै उपभोक्ता समितिहरूलाई लाग्यो भने हामी कहाँ अलिक प्याक हुने भयो भने अझ हप्तामा यसलाई 2 दिन पनि गराउन सकिन्छ भन्नुभएको छ। अब एकजना चाहिँ प्राविधिक जीवन नेउपाने भन्ने सरसँग, स्वास्थ्यकर्मी सरसँगलाई उहाँले हप्तामा एक दिन भनेर हामीलाई भन्नुभएको छ। र हामीले आर्सेनिक पनि अघि हामीले किट मेयर साहबले हस्तान्तरण गरेको किटमा अब हामी आर्सेनिकसम्म पनि यहीँबाट जाँच गर्न चाहिँ सक्नेछौँ र हामीले त्यो 12वटा चाहिँ पारामितिहरू हामीले जाँच गर्नुपर्ने हुन्छ। त्यसको निम्ति हामीलाई थोरै खर्केको यो हलमा र हामी यति ठाउँमा भएको कुरा चाहिँ हामीले भन्नै पर्ने हुन्छ। हाम्रो चाहिँ पूर्णजी पनि ल्याब टेक्निसियन भनेर हामीले विभागले चाहिँ परामर्श दिएर तालिम दिएर उहाँलाई चाहिँ हामीले ल्याब टेक्निसियनको रूपमा ल्याबमा काम गर्ने प्रतिनिधिको रूपमा राखेका छौँ। हाम्रो उहाँ चाहिँ पिटर रेडियर हो, उहाँले विगत 10-12 वर्षदेखि हाम्रो ल्याब पानी परीक्षण गरिरहनु भएको छ। ल चाहिँ ल्याब एसिस्टेन्ट सरहको हाम्रो नगरपालिकाले अहिले दिनुभएको छ। हामीलाई यो विभागको नीतिअनुसार एकजना केमिस्ट चाहिँ हजुरहरूलाई महिनामा एक दिन कम्तीमा पनि एकजना चाहिँ केमिस्ट यही विषयमा केमिकलमा मास्टर डिग्री गरेको एकजना चाहिँ महिनामा एउटा स्याम्पल अल्टरनेटिभ रूपमा हेरिदिँदाखेरि राम्रो हुन्थ्यो भन्ने विभागको पनि सल्लाह छ। नगरपालिकालाई पनि मैले यो कुरा राख्न चाहन्छु र त्यसमा हामीले हायर गरेर पनि राख्न सकिन्छ अथवा हामी नारायणगढ, नेपालगञ्ज, बुटोल त्यो चाहिँ स्याम्पललाई लगेर महिनामा एक दिन चाहिँ हामीले यो ल्याब बाहेक अन्यत्र पनि हामीले करेक्सन हाम्रो मात्रै ल्याब को पानी मात्रै शुद्ध छ भनेर हामी आफै प्रमाणित चाहिँ नगर्ने कि एकजना हाम्रोभन्दा बाहिरको ल्याबमा पनि प्रमाणित गराउने भनेर हाम्रो समितिबिच पनि त्यो कुराहरू भएको छ। यो कुराहरू नगरलाई पनि मैले थोरै जानकारी चाहिँ गराएँ। र यो चाहिँ केमिकलको विषयमा हामीले नगरसँग चाहिँ 2 लाख रुपियाँ चाहिँ हामीले माग गरेका छौँ। वार्षिक हाम्रो खर्च हामीले गर्ने अनुसार चाहिँ लगभग हाम्रो 1,80,000 त हामीले गर्दा नै गएको देखियो। अब सही नगरभित्रका खानेपानीहरू आउँदाखेरि अझै बढी चाहिँ हाम्रो खर्च चाहिँ लाग्ने भएको हुनाले नगरसँग हामीले कम्तीमा पनि 2 लाख चाहिँ केमिकल चाहिँ हाम्रो रिएजेन्टहरू त्यो ल्याबमा चाहिँ जाँच्ने चाहिँ केमिकलको निम्ति भनेर हामीले माग गरेका छौँ। मौखिक रूपमा उहाँहरूले हुन्छ भन्नुभएको छ। अब त्योभन्दा बढी कुराहरू फेरि चाहिँ आएछ भने पनि हामीले नगरसँग चाहिँ सम्झौता अनुसार काम गर्नेछौँ। र अघि चाहिँ फर्म्याटको कुरा पनि गर्नुभएको छ। यो हामीले एउटा।